यसरी बल प्रयोग गर्छ। यस्तो क्रूर डेमोक्रेसीमा यस्तो क्रूर स्टेटको कल्पना गरिन्छ, यस्तो क्रूरता, यस्तो निर्ममता, मान्छेहरू आत्महत्या गरेको छ। बुद्ध पूजाको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, सबै अपराधी जस्तो व्यवहार गरेको छ। तपाईँ अहिले बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे सडकमा सुतिरहेको छ भने, फुटपाथमा सुतिरहेको छ भने सुत्न पाउँछ? पाउँदैन। काठमाडौँको नदी किनारामा बसेकाहरू कतिपय नक्कली सुकुम्बासीहरू थिए। ती नक्कली सुकुम्बासीले एक टुक्रा जमिन पाउनुहुन्न। हामी कसले जमिन पाउनुपर्छ भने अहिले यो विषयलाई कसरी ह्यान्डल गरेको? स्टेट भनेको यस्तो हुन्छ, राज्यले बल प्रयोग गर्न पाउँछ, त राज्य बर्बर हुन पाउँछ। भूमि आयोग खारेज गर्यौँ भन्नुभएको छ, खारेज गरेर के बनाउनु भएको छ? समिति बनाउनु भएको छ। ए एकदम हामीले खारेज गर्यौँ, नयाँ कुरा बनायौँ भनेर भनेको छ। लाखौँको सङ्ख्यामा अव्यवस्थित बसोबासीहरूले बल प्रयोग गर्दै गर्दाखेरि यति बर्बर भयो, यति दमन गर्यो, यति निर्मम भयो, यति क्रूर भयो, यति कठोर भयो, उसले न्यूनतम नागरिकको त्यो मानवताको उसको हेक्का राखेन, संवेदनशीलताको हेक्का राखेन। अर्को महत्त्वपूर्ण विषय भनेको सुकुम्बासीको व्यवस्थापनसँग जोडिएको छ। हाम्रो संविधान र हाम्रो कानुनले प्रष्टसँग भन्छ, भूमिहीन दलित र कहीँ कतै जमिन नभएको सुकुम्बासीको हकमा उसको संवैधानिक हक छ, उसलाई यसरी यसरी व्यवस्थापन गर्नु भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, संविधानले प्रष्टसँग भन्छ, अव्यवस्थित बसोबासी जो हुनुहुन्छ, जो भूमिहीन दलित वा सुकुम्बासी होइन है, अव्यवस्थित बसोबासीको हकमा जो वर्षौँदेखि बस्नुभएको छ उनीहरूको हकमा यसो यसो गर्नु भनेर भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, नदी किनारामा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नु, उनीहरूलाई पहिला पहिचान गर्नु र त्यस पछाडि यसरी व्यवस्थापन गर्नु, सबै कुरा भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, यदि कोही नक्कली सुकुम्बासी छ भने, आफ्नो जग्गा जमिन लुकाएर कोही बसेको छ भने उसलाई जमिन नदिनु, उसलाई कानुन बमोजिम कारवाही गर्नु, यो पनि भन्छ। यी सबै कुराहरू सरकारले गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको यसलाई साथ रहन्छ। यो सबै कुराको लागि वर्षौँदेखि छलफल बहस भएको छ। म यो यतापट्टि कोठा सम्झन्छु, यो कोठामा मैले कम्तीमा 4 दिन 5 दिन बिताएको छु। एमालेको सांसदहरूसँग बसेर, माओवादीको सांसदसँग बसेर, जसपाको सांसदसँग बसेर हामीले घन्टौँ छलफल गरेका छौँ। र सन्तोष परियारजी मलाई याद छ, राजसभामा हुनुहुन्थ्यो, उहाँसँग बसेर हामी घन्टौँ छलफल गरेका छौँ। त्यो केमा छलफल गरेका छौँ? भूमि सम्बन्धी विधेयकको नवौँ संशोधनमा। र छलफल गरेर हामीले यति धेरै संशोधन राख्यौँ, जुन संशोधन राखिसके पछाडि त्यो संशोधनको आधारमा करिब करिब चाहिँ त्यो विधेयक 95% रिराइट भएको छ, जसले सुकुम्बासीको हकमा के गर्ने, अव्यवस्थित बसोबासीको हकमा के गर्ने, त्यसै गरिकन नदी किनारामा बसेको हकमा के गर्ने, कसरी गर्ने, राजस्व कति लिने, सबै कुरा टुङ्गाएको छ। र प्रतिनिधि सभाबाट त्यसलाई पारित गरेर राष्ट्र सभाबाट पारित गर्ने बेलामा भाद्र 23-24 को घटना भयो र त्यसपछि संसद भङ्ग भयो। अहिलेको सरकारलाई कति सजिलो थियो, त्यो कानुन हातमा थियो, त्यो कानुनमा सबै दलको सहमति थियो र त्यसमा अझै अरू प्रोग्रेसिभ कुरा हामीले पनि सोच्न नसकेको कुरा नयाँ साथीहरू हुनुहुन्छ, त्यो साथीहरूले के नयाँ कुरा सोच्नुभएको भने उहाँले गर्न सक्नुहुन्थ्यो, गर्न पाउनुहुन्थ्यो। तर के पनि गर्नु नपर्ने। हिजो मैले हेरेँ अध्यादेश, भूमि आयोग खारेज गऱ्यौँ भन्नुभएको छ, खारेज गरेर के बनाउनु भएको छ? समिति बनाउनु भएको छ। ए एकदम हामीले खारेज गऱ्यौँ, नयाँ कुरा बनायौँ भनेर भनेको छ। लाखौँको सङ्ख्यामा अव्यवस्थित बसोबासीहरू छन्, वर्षौँदेखिको यो मुद्दा थातिरह्यो हो। हामीबाट गल्ती कमजोरी भएको भनेको यो विषयलाई हामीले धेरै पहिला टुङ्ग्याउनु सकेनौँ। तर यत्रो वर्षपछि यत्रो पेचिलो विषय जब टुङ्गिने बेला आएको थियो, अहिले यो विषयलाई कसरी ह्यान्डल गरेको? स्टेट भनेको यस्तो हुन्छ, राज्यले बल प्रयोग गर्न पाउँछ, त राज्य बर्बर हुन पाउँछ। भाद्र 23 गते जुन घटना भयो, त्यो घटनाको विरोध हामीले किन गरेको? त्यो घटनाको किन विरोध गरेको भने त्यो बेलाको राज्यको जिम्मेवारी लिनुभएकोहरू हामीहरू पनि थियौँ, त्यसैले त हामीले दण्ड पायौँ त। उसले बल प्रयोग गर्दै गर्दाखेरि यति बर्बर भयो, यति दमन गर्यो, यति निर्मम भयो, यति क्रूर भयो, यति कठोर भयो, उसले न्यूनतम नागरिकको त्यो मानवताको उसको हेक्का राखेन, संवेदनशीलताको हेक्का राखेन। यो अहिले हेर्नुहोस् त, यो अहिले स्टेटले यसरी बल प्रयोग गर्छ, यस्तो क्रूर डेमोक्रेसीमा यस्तो क्रूर स्टेटको कल्पना गरिन्छ, यस्तो क्रूरता, यस्तो निर्ममता, मान्छेहरू आत्महत्या गरेको छ। बुद्ध पूजाको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, ड्याङ ड्याङ गरेर विद्यालय भत्काइदिएको छ। को अपाङ्ग छ, को सुत्केरी छ, सबै अपराधी जस्तो व्यवहार गरेको छ। तपाईँ अहिले बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे सडकमा सुतिरहेको छ भने, फुटपाथमा सुतिरहेको छ भने सुत्न पाउँछ? पाउँदैन। उसलाई स्टेटले के गर्छ? तिमी यहाँबाट हट भन्छ, उसलाई यहाँबाट हट भन्छ, उसले हटेन, हटेन भने के गर्छ? प्रहरी लाग्ला, बल प्रयोग होला र उसलाई त्यहाँबाट हटाइएला। तर तपाईँ त्यो बेलामा के भन्नुहुन्छ? यदि त्यो बेलामा स्टेटले तँ यहाँ फुटपाथमा सुत्ने, त गरिब यहाँ फुटपाथमा सुत्ने भनेर उसलाई नाङ्गै बनाएर सडकमा दौडायो भने प्रहरीसँग अधिकार छ, फुटपाथमा सुत्ने गैर कानुनी दौडायो भने त्यो ठिक हुन्छ कि बेठिक हुन्छ? त्यो बेठिक हुन्छ। किन बेठिक हुन्छ? स्टेटबाट कहिले त्यो अपेक्षा गरे हुन्न। स्टेटसँग कानुन छ भनेर त्यो दण्ड दिन पाउँछ अपेक्षा गरे हुन्न। स्टेटसँग विवेकको अपेक्षा गरे हुन्छ। उसले त्यो न्याय गर्छ भन्ने अपेक्षा गरे हुन्छ। यस्तो निर्मम, यस्तो क्रूरता यो नेपाली राज्यको यस्तो चरित्र हुने कुरा हाम्रो संविधान हामीले कल्पना गरेका होइन, हामीले यो कल्पना गरेका छैनौँ। त्यसैले यो कुरा आपत्तिजनक छ। जुन व्यवहार गरिएको छ, जुन तरिका गरिएको छ, यसलाई केसँग जोड्नु हुँदैन भने हाम्रो यो काठमाडौँको नदी किनारामा बसेकाहरू कतिपय नक्कली सुकुम्बासीहरू थिए। ती नक्कली सुकुम्बासीले एक टुक्रा जमिन पाउनुहुन्न। हामी कसले जमिन पाउनुपर्छ भनेको छौँ? नदी किनारामा बसेका मानिसहरू त्यहाँ बस्नुहुन्न। नदी किनारामा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नुपर्छ। कसले नदी किनारामा बस्न पाउनुपर्छ भनेको छौँ? त्यही पाउनुहुन्न। मेरो संशोधन हो यो। मैले राखेको संशोधन नदी किनारामा को बसोबासीको सन्दर्भमा यसो गर्नुपर्छ भनेर हामीले कानुन बनाएको हो। अहिले हामीलाई के भनिरहेको छ, ब्ल्याङ्केटमा गएर चाहिँ यी नदी किनारामा बसोबास गर्न लगाउनेहरू, नदी किनारामा बसेका भोट ब्याङ्कहरू।